कन्निचिवा मिनासान, नमस्कार है सबैजनालाई। म हुँ प्रकाश तामाङ र हेर्दै हुनुहुन्छ इजी जापानी युट्युब च्यानल, जहाँ हामी जापानी भाषा सजिलो र रमाइलो तरिकाले सिक्ने गर्दछौँ। आज हामी मिन्ना नो निहोन्गो लेसन 22 का सम्पूर्ण भोकाबुलरीहरू पढ्नेछौँ र यस लेसनमा हामीले जम्मा 36वटा शब्दहरूको मिनिङहरू पढ्नेछौँ है। तर त्योभन्दा पहिले यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला भन्दै आउनुहोस् आजको भिडियो पनि सुरु गरौँ। किमास, किमास भनेको लगाउँछु, कपडा अथवा शरीरको माथिल्लो भागमा लगाउने चिजलाई चाहिँ भन्दा चाहिँ किमास भनेर भन्ने है। किमास लगाउँछु, सर्ट लगाउँछु है त। हाकिमास भनेको लगाउनु नै हुन्छ, जुत्ता प्यान्ट तल्लो भागमा शरीरको है त, जुत्ता लगाउँछु कि हाकिमास। हाकिमास भनेको लगाउँछु नै हुन्छ, तर जुत्ता प्यान्ट शरीरको तल्लो भागतिर। खाबुरीमास, खाबुरीमास भनेको लगाउनु नै हुन्छ, टोपी लगाउनुलाई खाबुरीमास भनिन्छ, टोपी लगाउँछु है। यसरी याद गर्नुपर्ने हुन्छ, हामीले जस्तो सबै कुरा लगाउँछु भनेर भनिँदैन। खाकेमास भनेको पनि लगाउनु नै हुन्छ, तर के चस्मा, चस्मा लगाउनुलाई के भनिन्छ? खाकेमास। मेगाने हो खाकेमास, चस्मा लगाउँछु, यसरी याद गर्ने। यस्तै छ उमारेमास। उमारेमास भनेको जन्मिनु, बच्चाहरू जन्मिनुलाई उमारेमास भनिन्छ। नेपालमा हरेक दिन 50 बच्चा जन्मिन्छन्। कोतो, कोतो भनेको कोट, विवाहलाई कोट सिलाउँछु। सुचु, सुचु भनेको सुट है, प्यान्ट र कोटको सेटलाई सुचु भनेर भनिन्छ। गर्लफ्रेन्डलाई सुट किनिदिन्छु है। सेता, सेता भनेको स्वेटर, स्वेटरलाई सेता भनेर भनिन्छ। जाडोमा स्वेटर लगाउन मनपर्छ, कसलाई मन पर्दैन भनेर भन्न सुन्न चाहन्छु। बौसी, बौसी भनेको टोपी, बौसी टोपी, टोपी लगाउँछु, बौसी लगाउँछु। अनि बाँकीलाई चाहिँ मेगाने, मेगाने भनेको चस्मा, मेगाने चस्मा, घाममा चस्मा लगाउनु पर्छ है। वातासी ताची, वातासी ताची भनेको हामीहरू, हामीहरू सँगै नाचौँ है। योकु, योकु भनेको प्राय अथवा राम्ररी है, योकु प्राय मासु खान्न। केकी, केकी भनेको केक, केकी भनेको केक भइहाल्यो, केक बनाउन सिक्छु। ओमेदेतो गोदाइमास भनेको बधाई छ भनेको है। ओमेदेतो गोदाइमास, ओमेदेतो गोदाइमास भनेको बधाई छ, लौ बधाई छ है त, ओमेदेतो गोदाइमास। कोचिरा भनेको उहाँ, सम्मान सूचक व्यक्तिको सन्दर्भमा है, व्यक्तिलाई भन्दा पनि कोचिराको प्रयोग गर्न सकिन्छ, यसको अर्थ हुन्छ उहाँ। याचिन, याचिन भनेको घर भाडा है, काठमाडौँमा घर भाडा महँगो छ, याचिन। वासिचु, वासिचु भनेको जापानी शैलीको कोठालाई वासिचु भनिन्छ। वासिचु जापानी शैलीको कोठा बनाउने हो। अनि यस्तै गरी अर्को छ ओसिरे, ओसिरे भनेको जापानी शैलीको दराज, जापानी शैलीको दराज रुममा राख्नुहोस्। फुतन, फुतन भनेको जापानी गद्दा, जापानी गद्दा ओछ्यान, जापानी गद्दा राम्रो हुन्छ है। आपातो, आपातो भनेको अपार्टमेन्ट, आपातो भनेको अपार्टमेन्ट, मेरो साथी अपार्टमेन्टमा बस्छ है। पारी, पारी भनेको पेरिस, फ्रान्सको राजधानी पेरिसलाई पारी भनिन्छ, पेरिस जान गाह्रो छ। एतो भनेको गरेको है, महँगो छ तर मिठो छ भनेको है। यहाँ म हटेछ तर ध्यान दिनु होला। बासु, बासु भनेको बस, बसमा घर आउने जाने गर्छु। ओबेन्तो, ओबेन्तो भनेको टिफिन, ओबेन्तो टिफिन, अफिसमा टिफिन लान्छु। बेन्तो भन्छ खासमा, ओ लगाउँदा चाहिँ यो यसको पोलाइट भर्जन भन्छ है। रोबोत्तो, रोबोत्तो भनेको रोबोट, रोबोटलाई रोबोत्तो भनिन्छ। रोबोट सम्बन्धी पढिरहेको छु है, तपाईँहरूले पढ्नु भएको छ त रोबोत्तो। युमोआ, युमोआ भनेको हास्य, तपाईँको कुरा हास्य छ। ओसागासी दिस्का, ओसागासी दिस्का भनेको खोज्नु भएको हो, के खोज्नु भएको हो। यस्तै छ डाइनिङको किचन, डाइनिङको किचन भनेको डाइनिङ किचन, डाइनिङ किचन एकै ठाउँमा भएकोलाई डाइनिङको किचन भनिन्छ, डाइनिङ किचन सँगै छ। चुगौ, चुगौ भनेको अनुकूल अथवा सुविधा, अहिले अनुकूल समय हो। यस्तै देवा, देवा भनेको त्यसो भए, देवा त्यसो भए, त्यसो भए सुरु गरौँ, देवा त्यसो भए। सीमास, सीमास भनेको टाई लगाउँछु भन्नलाई सीमास भनेर भन्ने, निकुताई हो सीमास। बान्द्रिनो च्याउज्यू भनेको चिनको ग्रेट वाल है, चिनको ग्रेट वाललाई बान्द्रिनो च्याउज्यू। नानी हो ओसागासी दिस्का, नानी हो ओसागासी दिस्का भनेको के खोजिरहनु भएको छ यसरी सोधेको है। नानी हो ओसागासी दिस्का।
मिन्ना नो आसुकेत्तो भनेको सबैको प्रश्न। मिन्ना नो आसुकेत्तो भनेको सबैको प्रश्न। Thank you for watching this video र अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि आउनेछु अर्को भिडियोमा। यस्तै भिडियोको लागि सब्सक्राइब गरी बस्न नभुल्नुहोला भन्दै फेरि मिल्नेछौँ।